र यो आर्थिक, सामाजिक र राजनीतिक जे पनि हुन सक्छ। नेपालमा जेनजी पुस्ता नयाँ क्रान्ति खोज्दैछन् र त्यसको सुरुवात सेप्टेम्बर 8 अर्थात् सोमबार हुँदैछ। नेपालमा संरक्षित भ्रष्टाचारका विरुद्ध, भ्रष्टाचारबाट आर्जित सम्पत्तिमा आलिशान जीवन बाँचिरहेकाहरूका विरुद्ध, अपराधको राजनीतिकरणका विरुद्ध, नागरिकको स्वतन्त्रता खोसिएका विरुद्ध, विचार र अभिव्यक्ति दबाइएको विरुद्ध, जनताको करमा रजाई गर्नेहरूका विरुद्ध जेनजी आन्दोलनको झिल्को फाल्दैछन् माइती घरबाट। सरकारले सामाजिक सञ्जाल बन्द गर्यो र जेनजीले सुरु गरे सामाजिक सञ्जालबाटै आन्दोलनको उद्घोष। कमजोरी लुकाउन, आलोचना दबाउन गरिएको सामाजिक सञ्जाल बन्द जनताका लागि मौका बन्दैछ। भ्रष्टाचारबाट पालित परिवारको खुलासा गर्न, दबाइएका आवाज चर्काउन र प्रतिकार गर्न यिनीहरूको प्रतिबन्ध। होसियार, अब जनता जाग्न थालेका छन्। त्यो पुस्ता जागेका छन् जसलाई राजनीतिक र सामाजिक रूपमा निष्क्रिय पुस्ताको संज्ञा दिइएको थियो। तिनै जेनजी पुस्ता अब सरकार र व्यवस्थाको मर्मतका लागि सञ्जालदेखि सडक कब्जामा होमिँदैछन्।